रुखलाई चाहिँ प्रयोग गरेर चाहिँ यहाँ भिडहरूलाई शिक्षा दिँदै हुनुहुन्छ। त्यसको रुख, दुई प्रकारको रुख अनि दुई प्रकारको फलहरू अनि त्यसको अन्तमा गएर परिणामहरू पनि येशू ख्रीष्टले बताउनुहुन्छ। यहाँ के भन्छ भने, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जीर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हौ। अनि यो वचन सुन्दा चाहिँ एकदम डरलाग्दो कुराहरू छ। अनि यहाँनिर वास्तवमा चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँनिर एउटा डरलाग्दो कुराहरू, अन्तको न्यायको कुराहरू, परमेश्वरको वचनभित्र रहेर जिउनेका लागिहरू र परमेश्वरको वचनभन्दा बाहिर जिउनेको लागिहरू यहाँनिर परमेश्वरको वचनद्वारा चाहिँ डरलाग्दो परिणामहरू बताएका हामी देख्दछौँ प्रियहरू। यहाँनिर सुरुमा तपाईँ र मैले पढ्यो भने चाहिँ झुटा अगमवक्ताहरूको बारेमा हामी बोलिरहेका हामी देख्दछौँ। अनि यहाँ दुई प्रकारको शिक्षक हामी देख्दछौँ, दुई प्रकारको शिक्षक अनि दुई प्रकारको शिक्षाहरू हामी देख्दछौँ। सुरुमा तपाईँले चाहिँ यहाँ के देख्नुहुन्छ भने भेडाको भेषमा ब्वाँसाहरू भनेर भनिएको छ। अनि भेडाको भेषमा ब्वाँसाहरू भनेको चाहिँ झुटा अगमवक्ताहरू अथवा झुटा शिक्षकहरू है। त्यहाँनिर झुटो अगमवक्ताको पनि उपनामहरू त्यहाँ दिएको छ। अनि त्यो चाहिँ के हो? झुटो शिक्षकहरू। अनि उनीहरूको अर्को तल के दिएछ भने झुटो शिक्षकहरूले दिने अथवा बाइबलभन्दा विपरीत परमेश्वरको वचनलाई बङ्गाएर टुङ्गाएर आफूलाई मनपर्ने आफ्नो मनका कुरा, दिमागको कुराहरू बोल्ने मनगढन्ते कुराको शिक्षाहरूको बारेमा पनि येशू ख्रीष्टले बोल्नुहुन्छ। अनि यही कुरो तपाईँ र मैले पत्रुसको पुस्तकमा पढ्ने भने दोस्रो पत्रुस 2:1-4 हेर्ने हो भने त्यो पनि त्यहाँनिर त्यही भनिएको छ। तिनीहरू त्यहाँ पनि के छ, तिनीहरूको काम अनुसार, तिनीहरूले गरिने काम कर्म अनुसार चाहिँ न्यायको दिनमा फल प्राप्त गर्नेछ। कसै अनन्तको जीवनको भागीदारको निम्ति भने कसै चाहिँ अनन्त मृत्युको भागीदारको लागि चाहिँ साँचिनेछ अथवा तिनीहरूलाई त्यो दिनको लागि राखिनेछ भन्ने कुराहरू चाहिँ यहाँ हामी बताउँदछौँ। अनि यहाँनिर हामीहरूले बुझ्नुपर्ने कुरोहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ आज धेरै मण्डलीहरूमा यो विशेष गरी ख्रीष्ट येशूले भन्नुभएको छ नि, त्यहाँनिर मण्डली ख्रीष्ट येशूलाई पछ्याउने सोझा साझा बुबा आमाहरू, निन्दा दुखी गरिबको लागि बोल्नु भएको वचन चाहिँ होइन। बुझ्नुपर्ने चाहिँ कुराहरू यहाँ हामी बाइबल पढ्दा खरङ रङ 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 बाहिर पढ्छ अनि भित्र वास्तवमा त्यति बेलाको वातावरणमा के भइरहेको थियो भन्ने कुरो बुझ्दैनौँ। अनि एउटा कन्टेक्स्ट ल्याएर चाहिँ सबैमा हामी मिसाइदिन्छौँ। त्यति बेलाको त्यहाँको कुराहरू लगेर अहिले सबै मान्छेमा छरिदिन्छौँ। तर त्यसरी चाहिँ हुँदैन प्रियहरू, हामीले बाइबल चाहिँ बारिकसँगले पढ्नुपर्छ। त्यति बेला चाहिँ नि भोकले पिरोलेकाहरू, रोगले कष्टित भए कुण्ठित भएकाहरू अनि एकदमै विभिन्न प्रकारको प्रथाहरूले चाहिँ दबिएका अनि ती भारी बिसाउनलाई चाहिँ म यता पो शान्ति पाउँछु कि म उता पो शान्ति पाउँछु कि उसले पनि मलाई मद्दत गर्छ भनेर त्यो आत्माको गुहार माग्दै हिँडेका बुबा आमाको लागि चाहिँ बोल्नु भएको वचन होइन यो येशू ख्रीष्टले। अनि आज तपाईँ र हामी पनि यहाँनिर त्यस्तै परमेश्वरमा हाम्रो भारी बिसाउनको निम्ति दगुरिरहेको एक समय थियो। तर यहाँ वास्तवमा ख्रीष्ट येशूले भन्न लाग्नु भएको चाहिँ को हो भन्दाखेरि नि सदुकी र फरिसीहरू, जो चाहिँ म नै हुँ, हामी नै हौँ भनेर चाहिँ त्यति मानिसहरूको माझमा परमप्रभुको येशू ख्रीष्टको वचन विरुद्ध आफूलाई चाहिँ ख्रीष्ट येशूभन्दा माथि राखेर बोल्ने व्यक्तिहरूको लागि चाहिँ ख्रीष्ट येशूले यहाँनिर यो शिक्षा चाहिँ र यो चेतावनी दिनुभएको। हालेलुया। अनि हामी कुलपिटमा बसेर बाइबल सिकाउने मान्छेहरू चाहिँ नि सतर्क हुनुपर्छ। यी कुलपिटमा बसेर बोल्ने अगुवाहरूको लागि चाहिँ ख्रीष्ट येशूले भन्नुभएको, म पनि एउटा अगुवाई हुँ, म पनि कुलपिटमा बसेर बोलिरहेको छु परमेश्वरको वचन। परमेश्वरको शिक्षा दिने शिक्षकहरूको लागि चाहिँ अनि तिनीहरूको के अरे तिनीहरूको शिक्षा चाहिँ के हो? तिनीहरूको फलहरू हो, तिनीहरूको कार्यहरू हो। अनि तिनीहरूको लागि असल र खराबको कुराहरू यहाँनिर छुट्याइएको छ। अनि आज धेरै अधिकांश मण्डलीहरू विश्वभरि छरिएका विभिन्न भाषाको मण्डलीहरूमा चाहिँ आज ख्रीष्ट येशूले चाहिँ अगाडिबाट नै देख्नु भएको कुराहरू चाहिँ भविष्यमा हुने कुराहरूलाई र त्यहाँ भएको कुराहरूलाई चाहिँ बोल्दै हुनुहुन्थ्यो। हालेलुया। किनभने परमेश्वर चाहिँ सर्वव्यापी, सर्वभौम, अन्तर्ज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँ आदि र अन्त हुनुहुन्छ। उहाँमा कुनै कुरो लुक्न र छुप्न सक्दैन। किनभने दाउदले भन्छ मानिसको चाहिँ संरचना अथवा मानिसको सृष्टि चाहिँ आमाको गर्भमा सानो टिका हुनुभन्दा अगाडि परमेश्वर त्यसको भविष्य देख्नुभयो, तयार पार्नुभयो भन्नुहुन्छ। भनेपछि उही परमेश्वरले अब आउने उहाँमा जग बसालिएको, उहाँमा निर्माण भएको मण्डली र त्यो मण्डलीको शिक्षकहरूको बारेमा र त्यति बेलाको पृष्ठभूमिमा हुँदै गरेको सदुकी र फरिसीको बारेमा ख्रीष्ट येशू जान्नुहुन्थ्यो। तसर्थ यो वचन चाहिँ उनीहरूको लागि बोलिएको हो। किनभने हामी सिकाउने मानिसहरू चाहिँ सजग हुनुपर्छ, हामी मण्डली पनि सजग हुनुपर्छ, हामी सुन्ने पनि सजग हुनु पर्यो। बोल्ने त जे पनि बोलिहाल्छ नि, होइन र? बोल्नेले जे पनि बोल्छ, तर हामी सुन्नेहरू चाहिँ एकदमै सतर्कता हुनु पर्यो। अनि सुन्नेहरू चाहिँ कसरी सतर्कता हुनु पर्यो त? परमेश्वरको वचन चाहिँ बाइबलीय आधारभूतमा छ कि छैन त? बाइबल केन्द्रित, परमेश्वरको वचन चाहिँ ख्रीष्ट केन्द्रित, पवित्र आत्मा केन्द्रित अनि परमेश्वरले गर्नुभएको काम केन्द्रित वचन छ कि मान्छेको दिमागबाट पलाएको आत्माले भन्न लागेको केन्द्रित वचन छ त? यो केलाउने कसको काम हो? सुन्नेहरूको काम हो। अनि सुन्नेले पनि हाउडे बित्थामा जे पाए त्यही पत्याएर हुँदैन। वचन भन्दैमा हाउडे बित्थामा पत्याएर हुँदैन। यहाँ बाइबल खोलेर बोल्यो भन्दैमा अन्धाधुन्दामा के अरे पत्याएर पनि हुँदैन। अनि त्यो सबै प्रस्ट्याउनको निम्ति, केलाउनको निम्ति, त्यो बुझ्नको निम्ति के गर्नु पर्यो? तपाईँ आफैले आफैलाई बाइबल पढेर तालिम दिनु पर्यो। हालेलुया। तपाईँ आफैले बाइबल पढेर आफैलाई तालिम दिनु पर्यो। घोडामा प्रार्थना गरेर परमेश्वरसँग चाहिँ सहायता मागेर वचन पढ्नु पर्यो। अगुवाहरूलाई सोध्नु पर्यो, यो वचनले भनेको के हो त भनेर बुझ्ने प्रयत्न गर्नु पर्यो। अनि मात्र तपाईँले यहाँबाट बोलेको वचनहरू चाहिँ ख्रीष्ट केन्द्रित छ कि मान्छेको आफ्नो मन गढन्ती केन्द्रित छ, अनि हामी पत्ता लगाउन सक्छौँ। नत्र भने हामी भेडाको भेषमा आउने ब्वाँसाहरूको सजिलै शिकार बन्दछौँ प्रियहरू। किनभने त्यति बेला त्यस्तो कस्तो थियो भन्दाखेरि त्यति बेलाको जमानामा सदुकी र फरिसीहरू चाहिँ बाटोमा पुरै प्रार्थना गर्दै हिँड्थ्यो। उनीहरू ठ्याक्कै बाटोमा हिँड्दै हिँड्दै अब कहाँ मान्छेको जमात भेला छ, मान्छेले हेरिरहेको छ भने मान्छेको अगाडि चाहिँ नि अहिलेको जस्तो धेरै लाइक र भ्यू प्राप्त गर्छ नि त्यहाँनिर भिडियोमा, त्यस्तै त्यति बेला चाहिँ मान्छेको जमात हुन्थ्यो। अनि सदुकी र फरिसी ठक्कै त्यहीँनिर घुँडा टेकिहाल्ने, प्रार्थना गरिहाल्ने, ती खम्बा समातिहाल्ने, प्रार्थना गरिहाल्ने, अनि नियम चाहिँ कडा कडाहरू ल्याउने, अनि नियम चाहिँ पालना गर्नुपर्छ भनेर कडा कडा नियम ल्याएर त्यति बेलाको समाजहरूलाई, यहुदी समाजहरूलाई चाहिँ लाद्ने, तर उनीहरू आफै चाहिँ नमान्ने खालको व्यक्तिहरू थियो। उनीहरूलाई जिजुमान गरेन, उनीहरूलाई सम्मान गरेन, उनीहरूलाई कुनै कुरोहरू दिएन भने उनीहरू रिसाउँदथ्यो, उनीहरू चाहिँ एकदमै घुर्की लगाउँथ्यो, अनि उनीहरू चाहिँ ती मानिसहरूलाई भोलिदेखि हेर्दैनथ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिले चाहिँ परमेश्वरको वचनलाई बङ्ग्याएर टुङ्ग्याएर चाहिँ खालि उनीहरू चाहिँ दन्ते कथा जस्तो गरेर त्यही कुरा मात्रै भुमलिराख्ने, तर परमेश्वरले गर्नुहुने प्रतिज्ञा, परमप्रभुले पठाउनुहुने ख्रीष्ट येशू, अनि ख्रीष्ट येशूले गर्नुहुने त्यो क्रुसको बलिदान र त्यहाँबाट गरिएको त्यो बलिदानबाट बगेको रगतद्वारा चाहिँ उद्धार र मुक्तिको कुरालाई चाहिँ उनीहरूले चाहिँ अगाडि राख्दैनथ्यो। त्यो कुरोहरू चाहिँ उनीहरूले मण्डलीमा सिकाइँदैन थियो, त्यति बेला मानिसलाई त्यो कुरो देखाइँदैन थियो। खालि उनीहरूले आफ्नो आत्मसम्मानको लागि चाहिँ आफूले आफूलाई चाहिँ परमेश्वरको वचनभन्दा माथि राख्ने कामहरू गरिएको थियो। त्यसले गर्दाखेरि चाहिँ यहाँ येशूले के भन्नुभयो, तिनीहरू चाहिँ झुटा अगमवक्ताहरू हुन्, भेडाको भेषमा पसेका ब्वाँसाहरू हुन्, जसले मण्डलीहरू चाहिँ नष्ट गर्छ प्रियहरू। अनि आज त्यस्तो प्रकारको शिक्षाहरूबाट, त्यस्तो प्रकारको अगुवाहरूको शिक्षाहरूबाट बच्नको निम्ति चाहिँ हामीलाई आज येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ? सतर्कता अपनाउँदै हुनुहुन्छ। अघि मैले तपाईँलाई भने यहाँनिर दुई प्रकारको शिक्षक र शिक्षाहरू यहाँ सुरुमा हामी देख्दछौँ। अनि तिनीहरूको चाहिँ के हो? दुई प्रकारको शिक्षक, एउटा असल शिक्षा सिकाउने अगुवाको बारेमा भन्दछ, अनि एउटा झुटा कुराहरू बुङ्गाएर टुङ्गाएर अघि भने सदुकी र फरिसी जस्तो प्रकारको झुटा अगमवक्ताहरू मै हुँ भन्ने मात्रै ख्रीष्टलाई चाहिँ पछाडि राखेर आफूलाई अगाडि सार्ने प्रकारको शिक्षकहरू छ। अनि उनीहरूको शिक्षा चाहिँ कस्तो छ? डरलाग्दो घिनाउना प्रकारको शिक्षाहरू छ है त। अनि उनीहरूको फल, यहाँ तल गएर त्यो रुखको पनि कुराहरू गरेको वर्णन चाहिँ त्यही नै हो। दुई प्रकारको फल फलाउने वृक्षहरूको बारेमा बोल्दछ। एउटा असल फल फलाउने वृक्ष, एउटा खराब फल फलाउने वृक्षको बारेमा चाहिँ भन्दछ। किनभने असलले खराब फलाउन सक्दैन, खराबले असल फलाउन सक्दैन, खराबले खराबै फलाउँछ, असलले असल नै फलाउँछ भन्ने कुराहरू यहाँनिर भनिएको छ। अनि झुटा शिक्षाको बारेमा चाहिँ तपाईँ र मैले जान्ने हो भने चाहिँ बाइबल विपरीत मानिसहरूलाई फुस्ल्याउने मनगढन्ते दन्ते कथाहरू वा त उनीहरूको मस्तिष्कबाट निक्लिएका कुराहरू चाहिँ के हो? झुटो शिक्षाहरू हुन्। त्यसले चाहिँ के गर्छ? मान्छेहरूलाई फुस्ल्याउने कामहरू गर्दछ प्रियहरू। हामीले यहाँ के हेर्छौँ भने चाहिँ हामीहरूले पहिलो तिमोथी 1 अध्यायको 3 देखि 4 मा हेर्ने हो भने पावलले यसरी भन्छ तिमोथीलाई, म माकेडोनिया जाँदा तिमीहरूलाई आग्रह गरे झैँ तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्न भनी कडा आज्ञा देऊ र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्त्य कथाहरू नटुङ्गिने वंशावलीतिर नलागुन्, बरु विश्वासमा रहेर ईश्वरीय तालिमतिर लागुन्। हालेलुया। किनभने त्यति बेला जुन येशू ख्रीष्टले यहाँ अहिले बोल्दै गर्नुभएको मत्ती 7 अध्यायको 15 देखि उहाँले सुरु गर्नुभएको कुरो चाहिँ अबको ख्रीष्ट येशू पछाडि चाहिँ उहाँ स्वर्गारोहण हुनु भए पछाडि चेलाहरूले सुसमाचार प्रचार गरेर मण्डलीहरू विस्थापित ख्रीष्टमा गरेकोमा चाहिँ अब यो कुराहरू देखिँदैछ, यो कुराहरू देखिन थाल्यो। ख्रीष्ट येशू त्यति बेला पनि अवेरनेस चाहिँ दिनुभयो अथवा के भन्छ के अरे चेतावनी दिनुभयो। तिनीहरूलाई त्यति बेला चाहिँ नै सतर्कता अपनाउनु भयो। किनभने त्यही मान्छेहरू हो नि त, त्यही सदुकी त्यही फरिसीहरू हो नि त, त्यहीँबाट आएको यहुदी प्रजातिहरू हो नि त। अनि तिनीहरूले त्यही काम त गर्छ, येशूलाई थाहा थियो। त्यसले गर्दाखेरि चाहिँ दन्त्य कथाहरू मनगढन्ते कुराहरू चाहिँ के थियो? उनीहरूको शिक्षाहरू थियो। त्यो चाहिँ के हो? उनीहरूको फलहरू हो। अनि तल गएर हामीले अघि नै मैले भने उनीहरूको फल चाहिँ येशूले भन्न खोज्नु भएको फल के हो त भन्दाखेरि यहाँ उहाँले त्यो प्याराबल जुन प्रयोग गर्नुभएको छ त्यहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँ येशूले प्रयोग गर्नुभएको साहित्यिक भाषामा चाहिँ फल भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूले दिने शिक्षा अथवा तिनीहरूले दिने अथवा गरिने तिनीहरूको दैनिक काम कार्य चरित्रहरू हुन्। अनि त्यो चाहिँ कसरी थाहा पाइन्छ त असल र खराब भन्दाखेरि उनीहरूले बोलेको वचनमा अडिग रहेर काम गर्छ कि गर्दैन। हामीले कुलपिटमा बसेर परमेश्वरको ठुला ठुला शब्दहरू बोल्छौँ, अनि हामी कुलपिटमा बसेर चाहिँ के भन्छ नि मान्छेले चाहिँ उनीहरूको फल र उनीहरूको कार्य यस्तो हुन्छ, उनीहरूको शिक्षा नै उनीहरूको गरिने दैनिक क्रियाकलापहरू नै के हो? उनीहरूको फलहरू हुन्। त्यहाँबाट थाहा पाइन्छ। मान्छे कुलपिटमा के भन्छ? मलाई अहिले परमप्रभुले भन्नुभयो, परमेश्वरले मलाई यसो भन भन्यो भनेर भन्छ है। पुरै मान्छेको त्यो हावभावलाई हेरेर, मान्छेको अवस्थालाई पढेर अनि उसले त्यहाँ के गर्न थाल्छ? अनि भन्न थाल्छ। अनि भन्दा भन्दै परमप्रभुले मलाई यो देखाउनु भयो, यो भन्नुभयो भनेर दुई चारवटा अन्य भाषा शब्द पनि लाउँछ। भरे सेवा सकिने बित्तिकै दैनिक चरित्र कस्तो छ? परमप्रभुलाई मनपर्ने चरित्र चाहिँ हुँदैन। ऊ बोल्छ मात्रै, तर त्यहाँ लागि परेर काम गर्दैन।
अनि त्यो चाहिँ के हो? रेड फ्ल्याग हो, त्यो चाहिँ रङ हो, त्यो चाहिँ कुहिएको फल हो, त्यो चाहिँ काम लाग्दैन, त्यो चाहिँ तिनीहरूको घिनलाग्दो चरित्रहरू हो। अनि उनीहरूले चाहिँ एकदमै मान्छेलाई फस्लाउने फुस्लाउने कामहरू मात्र गरेका हामी देख्दछौँ। अनि यहाँनिर येशूले भन्न खोज्नुभएको फल चाहिँ तिनीहरूको सिद्धान्त र विशेष गरी तिनीहरूको कामहरूलाई ख्रीष्ट येशूले भन्न खोज्नु भएको हो। किनभने हामीले अघि नै त्यहाँ तल गएर हामीले देखेका छौँ कि तिनीहरूको शिक्षा सिद्धान्तहरू कस्तो थियो भन्ने कुरा, तिनीहरूको मन कहाँ लागेको थियो भन्ने कुराहरू। अनि अर्को कुरा चाहिँ तपाईँ र मैले हेर्ने हो भने तल गएर उनीहरूको फल वा कामद्वारा नै त्यस्ता प्रकारको शिक्षकहरू, त्यस्तो प्रकारको शिक्षा दिने अगमवक्ता, अगमबाणी बोल्ने पास्टर्सहरू, लिडर्सहरू, त्यस्तो प्रकारको मै हुँ भन्ने मानिसहरूको चाहिँ अथवा असल शिक्षा दिने, गलत शिक्षा दिने, जोसुकै होस्, सबैको एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ। परमप्रभुले कसैलाई पनि छोड्नु भएन। तपाईँ र मैले बाइबल पढ्ने हो भने नि परमप्रभुले नि गलत काम गर्ने स्वर्गदूतलाई पनि छोड्नु भएन। स्वर्गदूतले यदि पाप गरेको खण्डमा स्वर्गदूतले परमेश्वरको विरुद्धमा काम गर्दा त्यसलाई पनि परमप्रभुले छोड्नु भएन। अनि हामी मानिस जातिलाई छोड्छ त? सबै एक दिन न्यायको सामुने खडा हुनुपर्छ र न्याय गरे अनुसार उहाँले हाम्रो काम अथवा तिनीहरूको कामको फलस्वरूप नै उहाँले तिनीहरूको के गर्नुहुन्छ, न्याय पनि गर्नुहुन्छ र तिनीहरूले गरेको कामद्वारा नै तिनीहरू गलत हो भन्ने कुराहरूको खुलासा गर्छ। प्रियहरू, तपाईँले दोस्रो कोरिन्थी 11:13-15 पढ्नुभयो भने नि यहाँ के भन्छ भने, किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतका भेष धारणा गर्छन्। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताको दासका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य चाहिँ तिनीहरूको काम अनुसार नै हुन्छ। हालेलुया। प्रियले, अहिलेको मण्डलीमा अहिलेको अवस्थालाई हामीले निहालेर हेर्ने हो भने मण्डलीहरू प्राय प्राय धेरै मात्रामा यी कुराहरूको शिकार भएको छ। आज मान्छेले कस्तो प्रकारको वचन चाहिँ चाहन्छ त भन्दाखेरि फकाउने, फस्लाउने, फुस्ल्याउने, एकछिन मिठो लाग्ने, हाम्रो आत्मालाई मनपर्ने, इमोसनल भनेको भावुकता बनाउने, भावनालाई भावनामा बकाउने, एउटा मान्छेलाई भावनामा बकाउने क्या, भावनामा मान्छेलाई एकदमै बकाएर रौँ रौँ बनाउने। त्यो फिल्म पनि कस्तो हुन्छ, फिल्ममा पनि त कहानी राखेको हुन्छ नि त, त्यो कहानीमा चाहिँ प्रत्येक प्रकारको धुन लगाइदिएको हुन्छ। अनि त्यो धुनले चाहिँ मान्छेले त्यो कहानीले रुवाएको होइन, फेरि त्यो धुन मिलेर रुएको फेरि मान्छे त्यो फिल्म हेर्दा चाहिँ फेरि त्यस्तै प्रकारको वचन चाहिँ आज मण्डलीले खोज्छ। अनि के भन्छ भने उनीहरूले विभिन्न प्रकारको छिनभरको एकछिन बेनिफिटहरू बोल्दछ। आज धेरै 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 मण्डलीहरूमा चाहिँ मिसनहरू है, मिसनहरू विशेष गरी मिसन घुस्रेको छ, मिसनहरू धेरै मण्डलीमा आएको छ। मानिसहरूले के भन्छ भने चाहिँ मिसन बिना चाहिँ मण्डली जीवित रहन सक्दैन भन्छ। तर म भन्छु मण्डली चाहिँ ख्रीष्ट येशू बिना जीवित रहन सक्दैन। हालेलुया। मण्डलीको जग मिसनमा होइन प्रियहरू, मण्डलीको जग चाहिँ ख्रीष्ट येशूमा बसालेको हुनुपर्छ। आमेन। हामी मिसनमा लागि परेर हामीले जस्तोसुकै ठुलो ठुलो कामहरू गरौँला, हामी मिसनभित्र पसेर तपाईँले ठुला ठुला दानहरू गरौँला, ठुल्ठुलो दान दक्षिणा गरौँला, तपाईँले भोकाकोलाई खुवाउनु होला, लाइदिनु होला, तर तपाईँको हृदय चाहिँ ख्रीष्टमा अडिएको छैन भने, तपाईँको हृदय परमेश्वरको वचनले भरिएको छैन भने, अघि तल गएर येशूले के भन्नुभयो? जसले मेरो परमेश्वरको वचनलाई आदर गर्छ, जसले मलाई विश्वास गर्छ, जसले मेरो वचन अनुसार हिँड्छ, तिनीहरू मात्र स्वर्गको राज्यको भागीदार हुनेछ। हालेलुया। तर अरू चाहिँ के हुनेछ? अनन्तको त्यो नर्कको त्यो पीडादायी कुण्डमा फालिनेछ भन्छ। त्यति बेला तिमीहरूले भन्नेछौ, प्रभु के मैले तपाईँको नाउँमा भूत धपाइनँ र? प्रभु मैले तपाईँको नाउँमा अचम्म अचम्म कामहरू गरिनँ र? मैले तपाईँको नाउँमा कत्रो कत्रो दान दक्षिणा सहयोगहरू मैले दिएँ, भोकाकोलाई मैले खुवाएँ भन्दाखेरि प्रभुले के भन्नुभयो? को हौ तिमीहरू, कहाँबाट आएको, म चिन्दिनँ।
त्यसैले गर्दाखेरि यहाँनिर के भन्न खोजेको हो, हाम्रो मण्डली चाहिँ केमा हुनु पर्यो? ख्रीष्ट येशू जिउँदो पत्थरमा बसालेको जीवित मण्डली हुनु पर्यो। हालेलुया। मण्डली चाहिँ ख्रीष्टमा बसालेको हुनुपर्छ। मण्डलीको असल हकदार चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, मिसन होइन। मिसन चाहिँ के हो? मात्र उहाँको कामलाई अघि बढाउने एउटा माध्यम मात्रै हो। हालेलुया। तर नि हिजो आजको अगुवा पास्टर्सहरू, तपाईँले नेपालमै हेर्नुहोस् न, यी अमेरिकामै हेर्नुहोस् है, भुटानमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, प्राय प्राय मण्डलीहरू चाहिँ नि आज मिसन अगाडि राखिएको छ। मण्डलीमा 10-12 जना घर हुनु पाउँदैन, मिसन भन्न थालिहाल्छ है। अनि मिसनलाई अगाडि सार्छ, ख्रीष्ट येशूलाई चाहिँ पछाडि राख्छ। अनि मिसन केन्द्रित भएर मण्डली अघि बढ्छ, येशू केन्द्रित भएर बढेको छैन। अनि मिसनलाई चाहिँ पहिलो प्राथमिकता दिन्छ, तर परमेश्वरको असल शिक्षालाई चाहिँ अगाडि सारेको छैन। तर म भन्छु प्रियहरू, हाम्रो मण्डली नि पहिला हामी आफैभित्र दरिलो, एकदम दरिलो खम्बा भएर उठ्न सक्नुपर्छ। हाम्रो मण्डलीभित्र पहिला अरू बाहिर दरिलो बनाउनु भन्दा नि पहिला हामी हाम्रो मण्डलीभित्र चाहिँ के हुनु पर्यो? परमेश्वरको शिक्षामा, परमेश्वरको विश्वासमा, परमेश्वरको भयमा दरिलो दरिलो खम्बा गाडेको, दरिलो दरिलो जग बसालेको एउटा मण्डली बन्नुपर्छ। हालेलुया। अनि मात्र हामी बाहिर जान सक्छौँ। तर हामी चाहिँ कस्तो हुन्छ, घरभित्र चाहिँ मिलाप छैन, बाहिर मिलाप खोजेर हुँदैन प्रियहरू। घरभित्र दुलो परेको छ, घरभित्र आफ्नो नानी चाहिँ भोकै छ, घरभित्र आफ्नो नानी चाहिँ नाङ्गै छ, घरभित्र आफ्नो नानी हिँड्न जानेको छैन, तर बाहिर खुवाउँछु भन्दै बाहिर उठाउँछु भन्नु चाहिँ के हो? भेडाको भेषमा बसेका ब्वाँसाहरू जस्ता हुन्। यदि साँचो उसले परमेश्वरको दृष्टिकोणले हेर्ने व्यक्ति भइदिएको भए पहिला उसले आफ्नो घरभित्रको आफ्नो बगालको कुरो चाहिँ उसले बुझ्दथ्यो। हालेलुया। किनभने आफ्नो बगालभित्र आफ्नो भेडा बिरामी छ कि छैन त्यो बुझ्नु पर्यो। आफ्नो बगालमा आफ्नो भेडा चाहिँ तृप्त भएको छ कि छैन त्यो थाहा पाउनु पर्यो। अनि मात्र हामी त्यो बगालमा अर्को बगाल थपेर हामी अघि बढ्न सक्छौँ। आमेन। तर आफ्नो भेडा उहाँ तिर्खा लागेर मर्नु आँटिरहेको छ, आफ्नो भेडा हरियो घाँस खान नपाएर त्यो फट्याक फट्याक गरिरहेको छ, अनि ऊ बाहिर बाहिरको भेडाहरूलाई खुवाउँछु भन्दा हुँदैन प्रियहरू। त्यो चाहिँ के हो? अन्धा अगुवा हो। खाल्टामा लगेर हाल्छ, आफू पनि खाल्टामा पर्छ, अरूलाई पनि खाल्टामा हाल्छ। त्यस्तो चाहिँ हुनु हुँदैन। त्यसले गर्दाखेरि परमेश्वरको वचनद्वारा कडाकडी बोल्नुहोस्, तर सत्य बोल्नुहोस्। अनि हामी सत्यको अनुसरण गर्ने मण्डली चाहिँ बन्नुपर्छ प्रियहरू। आमेन। त्यही भएर येशू ख्रीष्टले के भन्नुभएको हो भने हामी चाहिँ परमेश्वरको वचनभित्र रहेर ख्रीष्ट येशू किन आउनुभएको यो संसारमा, त्यसलाई बुझ्नु चाहिँ हाम्रो मेन एम टार्गेट हो। अनि मानिसहरू पापले चाहिँ कुण्ठित भएर, मानिसहरू पापले जकरिएर चाहिँ पापको दासत्वको बन्धनमा परेको व्यक्तिहरूलाई स्वतन्त्रता गराउनु, सत्यले जब तिमीहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्छौ, परमप्रभुबाट आएको कुराहरूले तिमीलाई सत्य बुझ्न चाहिँ मद्दत गर्नेछ र सत्यले तिमीलाई स्वतन्त्रता गराउनेछ भन्छ। सत्य को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। अनि त्यो चाहिँ हामीले बुझ्नु पर्यो। परमेश्वरले तपाईँ र मलाई उद्धार र मुक्ति दिनुहुन्छ, त्यसको निम्ति उहाँ आउनुभएको हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यस पछाडि मात्र अरू कुराहरू हामी सर्नुपर्छ, अरू कुरामा सर्नुपर्छ है त। तल गएर म फेरि के भन्न चाहन्छु भने, मैले अघि नै भने परमप्रभुले सबैको न्याय गर्नुहुन्छ। अनि अनन्तको न्याय पनि दुई प्रकारको न्याय छ, दुई प्रकारको न्याय छ अनन्तलाई पनि। अघि हामीले सुरुमा हेर्दा पनि दुई प्रकारको शिक्षक, दुई प्रकारको शिक्षा अनि दुई प्रकारको न्याय। हामीले के हेऱ्यौँ? दुई प्रकारको शिक्षक अनि दुई प्रकारको शिक्षा अनि दुई प्रकारको न्याय हामीले हेर्दैछौँ। त्यहाँ सुरुमा हामीले के हेऱ्यौँ भने भेडाको भेषमा आएका ब्वाँसाहरू जो मण्डलीलाई बिथोल्ने एउटा शिक्षाहरू, सिद्धान्तहरू छन्, जुन चाहिँ यहाँनिर पास्टर्स, अगुवा, लिडर्सहरू, धर्मगुरुहरूको बारेमा बोलिएका छन्। अनि उनीहरू चाहिँ परमेश्वरको भयमा रहेर ख्रीष्ट केन्द्रित शिक्षा छ कि छैन, बाइबलीय आधारमा त्यो शिक्षा छ कि छैन त भन्ने कुराको बारेमा जोड दिन्छ। अनि यदि उसले आफूलाई फाइदा हुने सेल्फ बेनिफिट भन्छ, आफूलाई मात्र फाइदा हुने, अनि आफूलाई फाइदा मात्र गराउने मान्छेले चाहिँ एकछिन मान्छेलाई झुक्क्याउँछ, छक्क्याउँछ, अनि एकछिन उसलाई फकाउँछ, फुस्लाउँछ, उसलाई मनपर्ने मनपर्ने कुराहरू गर्छ, अनि उसको विवेकको कुराहरू बोल्छ, वचनको कुरा बोल्दैन, उसको विवेकको कुरा बोल्छ, उसलाई आत्मा मन लागेको कुराहरू बोल्छ। त्यो कुराहरू चाहिँ त्यो दुई प्रकारको शिक्षाहरू छन् है। अनि तल गएर चाहिँ अनि फेरि के छ, अनि दुई प्रकारको न्याय पनि छ। एउटा न्याय अनन्त मृत्युको छ, एउटा न्याय अनन्त जीवनको छ। हालेलुया। अनि त्यो दुईटा चाहिँ न्यायमा के अरे सबैजना एक दिन त्यहाँ पुग्नुभन्दा अगाडि, त्यो प्राप्त गर्नुभन्दा अगाडि परमेश्वरको अगाडि चाहिँ सबैजना न्यायको के त्यो आसनमा उभिनुपर्छ प्रियहरू। किनभने परमेश्वरले भेडा र बाख्रा छुट्याउनुहुन्छ नि त। किनभने त्यो तपाईँले मैले हेर्ने हो भने चाहिँ नि मत्तीको पुस्तक 25 अध्यायको 31 देखि 46 मा भन्नुहुन्छ कि सबैजना न्यायमा पर्नेछन्। न्याय दुई प्रकारको छ, परमप्रभुले परमप्रभुलाई पछ्याउने भेडा र संसारको कुरोलाई पछ्याएर मण्डली तहसनहस पार्न खोज्ने अगुवाहरू, त्यो बाख्राको के अरे बथानहरू छुट्याउनुहुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको छ। त्यसो भए अब हामीलाई के लाग्छ भने हामी मण्डली परिवारहरू लगायत म पास्टरले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अब सबै कुरो त्यस्तो हो भने चाहिँ अब मैले के चाहिँ गर्नुपर्छ त भनेर मलाई ठुलो प्रश्नहरू आउँदछ। अब त्यो प्रश्नमा चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ के हो भने चाहिँ सबैभन्दा पहिला चाहिँ सधैँ सत्यको अनुसरण गर्नुपर्छ। हालेलुया। हामीले साँचो सत्य कुरालाई पछ्याउनु पर्यो, त्यो कुरो पछ्याउनु हामी हिचकिच्याउनु भएन, सत्य बोल्नु पर्यो, सत्यको अनुसरण गर्नु पर्यो। किनभने त्यो कुरो चाहिँ यूहन्ना 8:31 मा भनिएको छ। यो पनि ख्रीष्ट येशू आफैले नै बोल्नु भएको कुराहरू हो प्रियहरू है। त्यहाँनिर सत्यलाई तिमीहरूले अनुसरण गर, सत्यलाई तिमीहरूले पछ्याऊ भनेर ख्रीष्ट येशूले भन्नुभयो। येशूले यूहन्ना 8:31 र 32 मा के भन्नुभयो भने येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरूले मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्दछौ र त्यसले तिमीहरूलाई स्वतन्त्रता तुल्याउनेछ। आमेन। अनि दोस्रो कुरो चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने मृत्युले हामीहरूलाई नछुट्याएसम्म परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउने लक्ष्य हामीले बोक्नुपर्छ। हालेलुया। किनभने यो चाहिँ हाम्रो ठुलो जीवनमा दिनुभएको एउटा परमले दिनुभएको एउटा के हो, जिम्मेवार हो। त्यसले गर्दा हामी एकदमै ध्यान दिनुपर्छ। हामी विश्वासी हौँ, हामी मण्डली आउँछौँ, हामी परमेश्वरको सेवकाईमा दिनौँ लागिरहेका छौँ, तर यसको मतलब यो होइन कि हामीले परमेश्वरको वचन भन्ने बित्तिकै चुपचाप आँखा चिम गरेर सबै कुरो पत्याउनुपर्छ भन्ने कुरो होइन। तर हरेक वचनलाई उत्खनन गर्ने, छुट्याउने व्यक्ति चाहिँ हामी बन्नुपर्छ। हालेलुया।